देखिसक्नुभयो मेरो साथमा को हुनुहुन्छ, मेरो साथमा सुभद्रा पौडेल हुनुहुन्छ अनि उहाँको दिदी हुनुहुन्छ। आज पहिलोचोटि दिदीलाई पनि हामीले लिएर आएको छौँ। दिदी बहिनीको पुरानो दिनहरूलाई कोट्याउने कुरो पनि हुन्छ र नयाँ दिनहरू के कस्तो छ, अगाडिको दिनमा के गरेर अगाडि बढ्दै हुनुहुन्छ, विभिन्न कुराहरूमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सुरुमा म दुवैजनालाई स्वागत गर्छु। नमस्ते अनि दुवैजनालाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
आराम हुनुहुन्छ? दुई बहिनी ठ्याक्कै अनुहार पनि मिल्छ हेर्नु त, सबैले हेर्नु त एकचोटि मजाले दुई बहिनी होइन भने पनि हो जस्तो। जेठो दिदी चाहिँ कुन चाहिँ दिदी?
माइली।
माइली दिदी। अनि अब कतिवटा दिदीले हजुरको भन्नु दिदी एकचोटि?
हाम्रो 5वटा हो, मसुदा 6जना, उहाँ चाहिँ माइली हुनुहुन्छ, म कान्छी।
हजुर, माइली दिदी। मैले भनेअनुसार यहाँ अब दिदी त गायिका हुनुहुन्छ, उहाँले मिठो गीत गाउनुहुन्छ। अघि बाहिर अफ क्यामेरा कुराकानी गर्दाखेरि म पनि खत्रै हो गीत गाउनु त भन्नुभएको थियो। आज त सुरुवातीमा सधैँ मैले दिदीलाई सुरुवातमा एउटा गीत गाइदिनु भनेर भन्थेँ, आज हजुरले एउटा सुरुवातीमा गीत गाइदिनु पऱ्यो अनि म दिदीसँग कुराकानी गर्छु।
सुन्नु होला है सबैजना, यो दसैँको छ शुभकामना। सुन्नु होला है सबैजना, यो दसैँको छ शुभकामना। यो दसैँको छ शुभकामना, यो दसैँको छ शुभकामना।
के पो काम तिउन करैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा, काखको बच्चा छैन नि साथमा, भकाइन्छु म मध्यरातमा, के पो काम तिउन करैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा, के दसैँ के तिहार, गरिबको झुप्रो घरैमा। यति।
दिदी यो आफ्नै रियालिटी, त्यसमा आफ्नै कथालाई समेटेर गाउनुभएको बनाउनु भएको गीत हो यो।
शब्द चाहिँ मेरो आफ्नै हो, लय चाहिँ मेरो आफ्नो होइन। लय चाहिँ पहिला नै आइसकेको छ मलाई, तर यो लय धेरै मनपर्छ।
अब पीडाका कुरा पनि छन्, पीडा त छ, त्यो भनिराख्नु पर्दैन, तर पनि अब ठिकै छ, माया लाग्छ नलाग्ने होइन, आफ्नो सन्तानको तपाईँले भनिसक्नुभयो, त्यति दुःख गरेर जन्माएको बच्चा अहिले साथमा हुन नपाउँदा दुःख लाग्छ, नलाग्ने कुरो छैन, तर पनि आफ्नो स्वास्थ्य अवस्था आफ्नो हरेक कुरालाई हेरेर पनि अगाडि बढ्नुपर्छ। सधैँभर रोएर सधैँभर उसैको यादमा मात्रै बसेर पनि हुँदैन। अलिकति मलाई भन्न पनि अप्ठ्यारो लाग्यो, तर गाह्रो नमान्नु होला।
हजुर,
आफ्नो स्वास्थ्य अवस्था पनि हेर्नुपर्छ। भोलिको दिनमा बाबुले आफ्नो आमा त जति टाढा जस्तो जे भए पनि जति वञ्चित गराए पनि उसले आमा त पक्कै पनि चिन्छ। भोलिको दिनमा जे राम्रो होला यो आशा गरौँ। र अलिकति म योबाट पछाडि सर्न चाहन्छु। सपिङ गर्नुभयो कि भएन? दसैँको किनमेल गर्नुभयो भएन?
बाबुलाई चाहिँ कपडाहरू किनिदिएको थिएँ, अनि बाबुलाई किनिदिएपछि अनि मलाई चाहिँ किन्नै मन लागेन कि अब बच्चा आउँछ, उसले लाउँछ, उसले खान्छ, ऊ रमाउँछ। एउटा आमाले बच्चा खुसी भएपछि आफै खुसी हुन्छ कि। अब त म आमा भइसकेँ नि त। पहिला पहिला त दसैँ आएपछि कस्तो रमाइलो लाग्थ्यो, मलाई के लुगा किनिदिने, मलाई यो किनिदिनु ऊ किनिदिनु भन्थे, बुवा मम्मीहरूलाई कराउँथेँ। अनि अहिले चाहिँ किनिनँ मैले केही पनि।
किन्नु भएन। हजुरले किन्नुभयो कि नै?
मैले किनेँ,
किन्नु भयो। अनि पुरानो दसैँ पहिलाको सानोमा भाइ बहिनीहरूसँग मनाउँदाको दसैँ अहिलेको दसैँ कतिको के फरक पाउनुभयो, के कतिको फरक हुँदो रहेछ पहिलाको र अहिलेकोमा?
त्यो त धेरै फरक हुन्छ नि। पहिला अब आफूलाई रमाइलो लाग्थ्यो, मलाई यो दिनु भन्यो, बालपनमा त उफ्रियो यताउति गऱ्यो, माम घर जाने, आज यो भन्यो, आज यो खाने भन्यो, आफूलाई टार्नु पर्ने थिएन, आफूलाई पुऱ्याउनु पर्ने थिएन। अब अहिले त सबै जिम्मेवारी आफ्नो काँधमा आछ। छोराछोरीलाई पुर्याउनु पर्यो, घरमा आउने पाहुनालाई पुर्याउनु पर्यो, घर परिवार सबै खुसी भएपछि बल्ल आफू खुसी हुने हो नि त। त्यही कारण धेरै फरक छ पहिला र अहिलेकोमा, धेरै फरक छ।
धेरै फरक छ। अब म अलिकति अब हजुर जेठी भएको नाताले चाहिँ दिदीको बारेमा अलिकति सोध्न चाहन्छु।
माइली
म त हजुरभन्दा जेठी भएको नाताले चाहिँ उहाँको बानी चाहिँ कस्तो थियो सानो बच्चापनमा, के कतिको चुलबुले, अलिकति भनेको मान्ने नमान्ने कस्तो थियो उहाँको बानी भन्नु त?
मभन्दा
एकदमै ज्ञानी थियो सानो बेलादेखि, चुलबुले भन्ने थाहै भएन, एकदमै ज्ञानी संस्कारी।
ज्ञानी।
यो गर्न हुन्न भनेपछि हुन्न, गर्छु भनेपछि गर्छु। खानपिनमा असाध्यै त्यो मुख मिठो, जे दिए पनि नमिठो दिए पनि मिठो मानेर खाने, नराम्रोलाई नि राम्रो मानेर लाउने, एकदमै राम्रो र एकदमै सहनशील हो पहिलादेखि नै। बानी बेहोरादेखि सबै, कसैसँग झगडा नगर्ने, सबै राम्रो सुरुदेखि नै।
सबै अब सुरुवातीबाट नै यति राम्रो बहिनी आज यो अवस्थामा एक त आफ्नो शारीरिक अवस्था, एक त बुढाको अथवा श्रीमान पक्षबाट त्यस्तो देख्दाखेरि बहिनीले यति दुःख पाउँदा यस्तो देख्दाखेरि दिदीको नाताले चाहिँ कस्तो लाग्दो रहेछ हजुरलाई?
मरितुल्य भएको छौँ नि हामी नि। हुन त अब थपेर त्यो गर्न सक्ने सामर्थ्य थिएन पहिला पहिला त। कति ठाउँमा म पनि गएँ, अड्डासम्म पनि गएको छु, अदालतसम्म पनि गएको छु, हरेक ठाउँमा न्याय पाइन्छ कि भनेर मेरो श्रीमान पनि जानुभएको छ हरेक ठाउँमा। अब हामी गएपछि हामीले नै उचालेर यस्तो बनाएको भनिदिनुहुन्छ उहाँले होइन। अब भन्नुहुन्छ, हामी त्यो नराम्रो गर्नुमा गएको पनि होइन। खास त बहिनी त भन्न पर्दाखेरि त कति 10 वर्ष कि कति वर्षदेखि मेरै हातमा नै धेरै बसेको, मेरै छोरी जस्तै गरी नै राखेको हो मैले अझ उसलाई। ऊ जब काठमाडौँ आए गाउँबाट त्यसपछि त बाबा आमा गाउँमा सुरुमा मै नै थिएँ, सबै मैले नै गरेर राखेँ। अब बिहा गर्ने बेलादेखि लिएर आजसम्म पनि मसँग नै धेरै बस्नु परेको छ उसलाई। बाध्यता भनौँ कि अब खुसी भनौँ कि अब के भनौँ, चाडबाड आउँछ घर जान सक्दिनँ। अब मेरो पनि घर छ, छोराछोरी श्रीमान जानुहुन्छ, म घर कुरेर बस्नै पर्ने हुन्छ र त्यो दिदी बहिनी हुन्छन्, बस्छन्, सधैँ नै यस्तै यस्तै नै परिरहेछ।
एकदमै। तपाईँको आँखामा चाहिँ किन आँसु फेरि के सम्झिनु भयो?
त्यस्तो केही सम्झे होइन। अब दिदी भिनाजुले चाहिँ बाबा मम्मीको रोल निभाइरहनु भएको छ क्या अहिलेसम्म चाहिँ। अब जे परे पनि दिदीलाई फोन गरेर दिदी यस्तो भयो, अब उसले मुद्दा हाल्दाखेरि पनि मैले फर्स्टमा दिदीलाई फोन गरेर दिदी यस्तो भयो भनेको थिएँ। अनि नरौ, टेन्सन नलिऊ, हामी छौँ, सकेको ठाउँमा गर्छौँ भन्नु।
ती कुराहरू छन् दिदी, अब हुने कुराहरू आखिर हुनु छ, जे हुनु छ, जति गरे पनि हामीले हुनु छैन भने त्यो हुनेवाला पनि छैन। र यदि हुनु छ भने जति हामीले दौडधुप नगरे तापनि आफै भइहाल्छ। ती कुराहरूलाई धेरै सम्झेर आफूलाई हानि हुने गरेर चाहिँ आफूले दुःखमा सधैँ रोएर मात्रै नबस्नु होला। खुसीका दिन पनि आउन बाँकी छ, आउँछ पनि पक्कै पनि, यो पनि आश छ। अब अहिले यतिखेर सँगै दिदीले यति कुरा भनिरहँदाखेरि पुरानो दिनको हजुरलाई कुन चाहिँ चिज याद आयो जुन चाहिँ अहिले दिदीले भनिरहँदाखेरि
पुरानो दिनको भन्दा मैले थाहा पाउँदाखेरि त दिदीको बिहा भइसकेको थियो, हामी सानो सानो थियौँ। अब मेरो त्यतिखेर खुट्टा पनि लगाएको थिएन, म आँगनमा चार हात खुट्टा टेकेर हिँड्थेँ। अनि दिदी माइत आउनुहुन्थ्यो, अनि हामी फोहोरी हुन्थ्यौँ, दिदीले नुहाइदिनुहुन्थ्यो, कपालहरू कोरिदिनुहुन्थ्यो, सफा सुग्घर बनाएर राखिदिनुहुन्थ्यो। अनि त्यो चाहिँ याद आउँछ मलाई, अरू त त्यति यादगार छैन सानो बेलामा। अनि जुन काठमाडौँ आइसकेपछि चाहिँ अब दिदीकै अब पहिल्यैदेखि दिदीसँगै बस्ने, अब जे समस्या पऱ्यो भने दिदीलाई नै भन्ने, दिदीले नै पढाउनु भएको थियो मलाई पहिला सुरुमा। त्यस्तो त्यस्तो गर्दै अब पहिलाको धेरै याद आउँछ। अघि नै भनिसकेँ, दिदीले आमाको रोल, भिनाजु रामकृष्ण सुवेदी हुन्छ उहाँले बुवाको रोल।
याद आउँछ?
मलाई यहाँ आएपछि बाबुआमाको त्यो महसुसै हुँदैन क्या। अब दसैँ यस्तो दसैँमा अब बाबुआमाको हातको टिका लगाउनु त मन लाग्छ, तर जान सकिँदैन नि त गाउँमा भन्ने बित्तिकै गाडी जाँदैन भन्ने बित्तिकै म हिँड्न सक्दिनँ। अनि यहाँ आएर दिदी भिनाजुले टिका लगाइदिएपछि बाबा मम्मी नै सम्झिन्छु, उहाँले नै अब पहिलेदेखि छोरीहरूसँगै बस्ने खेल्ने, अब छोरी नै मानेर गर्नुभएको छ। अनि त्यसमा चाहिँ खुसी लाग्छ।
एकदमै सपोर्टिभ फ्यामिली पाउनु भएको छ दिदीको तर्फबाट, त्यो त एकदमै खुसी लाग्छ होइन त्यो कुरा।
यस एकदम सपोर्ट, सबै मेरो फ्यामिली त सबैले सपोर्ट गर्नुहुन्छ।
जे भए पनि एउटा भनिन्छ नि, अझ अर्कै घरमा गइसक्यो दिदीले आफ्नो हरेक कुराहरू पनि हेर्नुपर्छ अनि बल्ल पछाडि आफ्नो बहिनी आफ्नो परिवारको बारेमा सोच्नुपर्छ भनिरहँदा यसरी सबैले बुझ्नु भएको छ, सबैले माया गर्नुभएको छ, पक्कै पनि खुसी लाग्छ। अब यो खुसीमा एउटा फेरि गीत गाउनु पऱ्यो हजुरले।
अनि कतिपयले हेर्नु भएको छ, कतिपयले हेर्नु भएको छैन। मलेसियामा बस्नु भएको छ सुभाष मगर, उहाँको लय शब्द मैले र विक्रम सुनार भाइले गाएको छ।
हजुर
अनि मेरो दिदीको छोरीले नै मोडलिङ गरेछ यसमा, बाबु कृष्ण परियार र दिदीको छोरी आकृति सुवेदीले मोडलिङ गरेछ। अब कसले हेर्नु भएको छैन, बाबु कृष्ण परियारको युट्युब च्यानलबाट आएको छ, सबैले हेरिदिनु होला, सुनिदिनु होला, के कस्तो छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। त्यही गीत थोरै सुनाउन चाहन्छु।
हस्,
हे हे तिमीलाई भुल्न मन थिएन सानो, बाध्यताले गरायो बिसानो, हे निष्ठुरी बैमानी नभन है सानो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, मन थिएन तिमीलाई छोडी पराई घर जानु, मन थिएन तिमीलाई छोडी पराई घर जानु। धन्यवाद।
एकदमै यो गीत आइसकेको छ, तपाईँले अघि भनिसक्नुभयो दिदीले बाबु कृष्ण परियारको अफिसियल च्यानल छ, मैले पनि हेरेको थिएँ, त्यहाँ गएर हेर्नु होला। अनि अहिले त दिदीको आफ्नै युट्युब च्यानल छ, त्यसमा पनि गएर यसो हेरेर सब्सक्राइब गर्नु होला। राम्रो राम्रो भिडियो आफूले सबै भिडियो हालिराख्नु भएको हुन्छ। दिदीले एउटा मन बुझाउने बाटो बनाउनु भएको छ, त्यो पनि खुसी लाग्छ। किनकि हरेक कुराहरू सबैलाई सुनाएर पनि साध्य हुँदैन, सुन्ने मान्छे पनि हुँदैन कतिखेर सुनाउने बेला। अब एउटा युट्युब भनेको एउटा यस्तो माध्यम पऱ्यो कि आफूलाई परेको कुराहरूलाई टक्कै सबैले सुनाउने हिसाबले खोल्नु भएको छ, सबैले एकचोटि गएर हेर्नु होला। के छ नाम त्यो पनि भनिदिनु दिदी यतिकै।
सुभद्रा पौडेल अफिसियल च्यानल छ।
त्यसमा गएर ट्याक्कै क्लिक गरेर सब्सक्राइब गरेर बेल बटन दबाएर अनि दिदीको भिडियोहरू पनि हाल्नुभएको छ। यो हजुरको संयोग मात्रै पर्छ कि सबै यस्तै यस्तै आफ्नै जीवन कथामा आधारित जोडिएका यताउता घुमिरहेका गीतहरू मात्रै जस्तो लाग्छ कि मलाई? यी हजुरलाई संयोग मात्रै त्यस्तो परेको हो कि साँच्चीकै अथवा शब्दहरू लेख्दाखेरि हजुरले आफ्नो विगतलाई सम्झेर नै शब्द लेख्नुहुन्छ?
हजुर, अब शब्द मैले गाएको गीतहरू प्रायः सबै मेरो शब्दमा छैन, अरूहरूले लेख्नु भएको शब्द पनि कसैले चाहिँ तिमीलाई मिल्ने शब्द लेखिदिएको छु
हजुर।
अलि भर अझ भर ल।
भन्नुहुन्छ, अनि कसैले चाहिँ अब आफूले शब्द लेख्दै गर्दा नि मलाई मिल्न जान्छ क्या। सेन्टिमेन्टल गीतहरू धेरै मनपर्छ मलाई, म त्यस्तो गीतहरू नै गाउँछु। मैले लेख्दा त त्यो अब स्वाभाविकै भइहाल्यो होइन, जुन आफ्नो जसलाई पीडा पर्छ अनि त्यो मान्छेबाट केही प्रस्फुटन हुन्छ नि त मुखबाट, अनि अरूहरूले लेखेको गीत होइन त्यस्तै त्यस्तै मिल्न जान्छ, यो संयोग मात्रै हो।
हजुर। संयोग मात्रै हो, ठिकै छ। त्यो पनि अब पुरानो दिनलाई फेरि अलिकति कोटाउन चाहे, जब मामा घर जाँदाखेरि अलिकति नयाँ नयाँ नोटहरू त्यतिखेर थियो कि थिएन, अब अहिले त छ होइन, अहिले त सबैलाई याद हुन्छ। मामा घर जाँदाखेरि कहिलेकाहीँ अहिले चाहिँ याद आउँछ कि आउँदैन, जब सँगै दिदीबहिनीहरूले टिका लगायो अनि त्यसपछि खुर्र बाहिर दौडेर गएर खोइ तँलाई कति परेछ पैसा भनेर खाम खोलेर हेर्ने अथवा यो गर्ने त्यस्तो थियो कि थिएन दिदी?
त्यस्तो अब हामी त धेरै सानो सानो थियौँ होइन, हाम्रो त्यस्तो खाम दिने चलनै थिएन, नयाँ नोट दिने चलनै थिएन त्यतिखेर।
हजुर हजुर।
अब मामा घर दसैँको दिन टिका लगाएपछि दिदीहरू दादाहरू सबैजना मामा घर जानुहुन्थ्यो, म चाहिँ हिँड्न सक्दिनँ थिएँ। अनि बाबाले फकाउनुहुन्थ्यो कि मलाई, म अरू यिनीहरूले बोक्न सक्दैनन्, म लिएर जान्छु तिमीलाई, तिमी नजाऊ, म तिमीलाई घरमै पैसा दिन्छु भन्नुहुन्थ्यो। अनि सम्भव भएसम्म लिएर जानुहुन्थ्यो, बुवासँग जान्थेँ। अब दिदीहरू सानो सानै बोकेर लान नसक्ने मलाई, अनि कहिलेकाहीँ त्यस्तै सम्भव भयो भने बुवासँग जान्थेँ, नत्र प्रायः जसो चाहिँ घरैमै हुन्थेँ म। याद त आउँछ तँलाई कति पैसा आयो यस्तो यस्तो भन्ने त अब हामी त त्यो त दिदीबहिनी धेरैजना हुन्छौँ होइन, उसको यति भएछ मेरो यति भएछ भनेर त्यो त गरिन्छ। त्यो बच्चाको बालापन भनौँ कि के भनौँ है, त्यो चाहिँ हुन्थ्यो।
होइन, सुन्नुभयो नि, अहिले पनि याद गरिराख्नु भएको छ अरे पैसा कति आयो भने एकचोटि बहिनीलाई चाहिँ टिका लगाएर कति दिने सोच्नु भएको छ, अलिकति कतिले दिने
सोचेको छ, मेरो खुसीले दिइहाल्छु म, जति दिन सक्छु दिइहाल्छु नि।
दिइहाल्नुहुन्छ है। अहिले त अब त्यस्तो लाग्दैन।
मेरो बहिनी नै सोध्दिनँ, मैले छोरी सोध्छु, मेरो छोरी सम्मान बराबर गर्छु मैले।
एकदमै छोरी छोरी अब त भनिराख्नु भयो, अघिबाट भनिराख्नु भएको छ छोरी भनेपछि अब यति राम्री छोरी, यति गतिली छोरी, यति राम्री प्यारी छोरी पाउँदा अझै एउटा आफैले जन्माएको छोरी त अलग्गै हुनुहुन्छ भने एउटा बहिनीले आफ्नो छोरी जस्तै बनाएर राख्न पाउँदा आफूलाई त डबल खुसी भएन र हजुरलाई भन्नु त?
खुसी छ, एकदम खुसी छ।
एकदमै।
कहिलेकाहीँ नरोइदियोस्, आँसु नझारिदियोस्, त्यति मात्रै छ मलाई। ऊ खुसी होस्।
मैले विशेष गरेर तपाईँसँग पनि कुरो खोल्नुहुन्छ होला, आँसु चाहिँ अब प्रायः दुःख छ, बित्दा धेरै दुःख छ, त्यो कुरामा सम्झिनु होला, बढी जसो बाबुलाई नै सम्झेर रुने गर्नुहुन्छ हो
बाबुलाई नै एकदमै सम्झेर। सबैको अब दिदी बाठा आउने बित्तिकै दिदीको काखमा छोरा छ, उसको काख रित्तो छ, उसले पनि त जन्माएको छ दिदी सर, अनि मेरो पनि त काखमा छोरा भए हुन्थ्यो नि भन्ने लाग्दो हो।
घरमा बसिरहँदा पनि?
म पनि आमा हो, ऊ पनि आमा हो, आमाको पीडा आमाले मात्रै बुझ्छ। मेरो छोरा एक मिनट नहुँदाखेरि म छटपटिन्छु भने त्यो छटपटी चाहिँ उसमा नि हुन्छ।
एकदमै। फेरि अब
त्यही कारण नै हो, अब धेरै रुन पर्ने कारण छोराकै कारण हो।
केही कुराहरू भनिरहँदा बढी जसो कुरा त्यही छोराकै कुरा निकाल्नुहुन्छ।
छोराकै श्रीमानले छोडेर गयो, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई बिस्तारै बिर्सिन सकिन्छ। मरेरै जानेले नि सहन्छ, एक किसिमले सोचौँ हाम्रो पनि रहेनछ, उनी गए। अब छोरालाई चाहिँ बिर्सिन कुनै पनि हालतमा सक्दैन आमाले, त्यही भएर उसले सम्झिने नै छोरा र दिदीको काखमा छोरा देख्दा चाहिँ झन् उसलाई झन् छटपटी हुन्छ। अब उसले भन्न व्यक्त गर्न नसके नि त्यो मैले बुझ्छु, मलाई थाहा छ त्यो कुरा कसरी हुन्छ भन्ने कुरा।
त्यही भएर बुझ्नुहुन्छ। अब कति क्लोज कति नजिक हुन्छ भन्ने बित्तिकै त अब नाम निकाल्ने अथवा कुरा निकाल्ने बित्तिकै फेरि उहाँको आँखामा आँसु आइहाल्छ, देखिसक्नु फेरि पनि आँसु आइहाल्यो। अब कुरै गर्न नदिनु भएको योचोटि हजुरले फोन गर्दा पनि अहिलेसम्म बोल्न पाउनु भएको छैन। दसैँमा के भयो, नाना किन्यो, यो किन्यो, आफूले किनिदिएको लुगा समेत दिन पाउनु भयो।
साउनको 5 गते आदेश भएदेखि चाहिँ मैले अब ल्याउन पाइहाल्छु भनेर त्यति मरिहत्ते गरेर स्कुल पनि अब मेरो नि आफ्नो आफ्नो काम हुन्थ्यो होइन, त्यहाँमाथि बिरामी भएँ अनि अब दसैँमा ल्याइहाल्छु भनेर म अगाडिदेखि नै भेट्न गएको थिइनँ। अनि त्यो बेला नि फोन गर्दा नि बोल्न पनि दिनु भएन। अनि 2-3 महिनै हुन लागिसक्यो साउन भदौ असोज होइन, अनि त्यही भएर चाहिँ धेरै दुःख लाग्यो।
एकदमै अब दुःख लाग्छ, अब दुःखलाई त्यो सम्झेर मैले अघि पनि भनिराखेँ, धेरै चाहिँ त्यो नगर्नु होला, दुःख लाग्छ। अब सुखका दिन पनि आउँछन्, आउन पनि बाँकी छ। अन्तिम अन्तिम चरणमा छौँ। सम्पूर्णलाई दसैँको शुभकामना। हजुरलाई चाहिँ जसले माया गर्नुहुन्छ, हजुरलाई चाहिँ जसले साथ दिनुहुन्छ, उहाँहरूलाई चाहिँ हजुरको मुखबाट बुद्धबाट के भन्न चाहन्छु, कसरी शुभकामना दिनुहुन्छ?
सबैजनालाई अब अहिले मैले सुरुमा पनि भनेँ, लास्टमा पनि भन्दैछु, विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। जहाँ जे जस्तो हुनुहुन्छ मनाउनु होला, सबैजनाले आफ्नो घर परिवारसँग बसेर मनाउनु होला भन्न चाहन्छु। मेरो बाबा मम्मीलाई पनि सम्झिन चाहेँ अहिले। अब सम्भव भयो भने, सकेँ भने म आउनेछु टिका थाप्नलाई, सम्भव भएन सकिनँ भने अब दिदी भिनाजुको साथमा छु, बाबा मम्मी जस्तै मान्छु मैले पनि, उहाँहरूले टिका लगाइदिनुहुन्छ, तपाईँहरूले टेन्सन लिनु पर्दैन। अनि बाबुलाई चाहिँ के भन्न चाहन्छु, उसले पनि अब युट्युब खोलेर हेर्न सक्छ, 5-6 वर्षको बच्चा उसले पनि बुझ्न सक्छ होइन। मैले जति भेट्न चाहेँ नि, जति बोल्न चाहेँ नि मैले सकिनँ। अब कुनै कहीँबाट तिमीले हेरिरहेछौ भने राम्रोसँग दशैं मनाउनु, जाजे जस्तो भए पनि होइन, धेरै झगडा नगर्नु, पढ्नु, ठुलो मान्छे बन्नु, बाबा जस्तो कहिले नबन्नु, त्यही भन्छ।
त्यही भन्न चाहनुहुन्छ कि अन्तिममा हजुर चाहिँ कसरी शुभकामना दिन चाहनुहुन्छ?
म पनि त्यही हो, अब चिन्नु भए अथवा नचिन्नु भएको सबैलाई पनि देखासेखी नगर्नु होला, जे जस्तो छ त्यस्तै गरी दशैं राम्रोसँग मनाउनु होला, घर परिवारमा हाँसो र खुसी त्यति भयो भने यसै राम्रो हुन्छ होइन, त्यसै गरी मनाउनु होला भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु।
धन्यवाद।
दिदी अन्तिममा एउटा गीत अनि त्यसपछि हामी बिदा माग्छौँ। हजुरले पनि एउटा सम्झिराख्नु, अब अन्तिममा चाहिँ एउटा गाउनुपर्छ।
ल ल, म अब
ए दुःख सुख गर्नु है सामना, यो दसैँको छ शुभकामना। दुःख सुख गरेर सामना, यो दसैँको छ शुभकामना, यो दसैँको छ शुभकामना।
एकदमै एकदमै।
सबैलाई है।
अब हजुरले अन्तिममा गाउनु पर्यो ल, दिदीले साथ दिनुहुन्छ पछाडि पछाडि।
म पनि गाउने हो। ए छोरो देख्दा दिदीको काखमा, दिदीको काखमा आँसु आउँछ बहिनीको आँखामा, आँसु पुस्दैछु।
एकदमै एकदमै धेरै धेरै धन्यवाद दुवैजनालाई। हाँसी खुसी दशैं मनाउनु होला, सदैव दुई बहिनीको यो माया यो साथ कहिले पनि नटुटोस्, सधैँभरि अगाडि बढ्नु होला। यति भन्दै दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेरसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि के भन्न मन लागेको छ सम्पूर्ण दशैंको शुभकामना हामीले दिइसकेका छौँ र हजुरहरूले पनि शुभकामना दिन सक्नुहुन्छ। कमेन्ट बक्समा गएर मजाले दशैंको शुभकामना दिनुहोस्, फिल्महरू गर्नुहोला, जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला, अर्काको देखासेखी गरेर कहिले पनि अगाडि नबढ्नुहोला। यति भन्दै दशैंको धेरै धेरै शुभकामना र आउँदै गरेको दीपावलीको सम्पूर्णलाई फेरि पनि अगाडि अग्रिम शुभकामना दिँदै अहिलेसम्म भिडियो हेर्नुभयो, भिडियो हेरिसकेपछि जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया हजुरले दिनुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ।